यमन सबलाग शिखरिणी। ल हेर्नुहोस् है त, यो चाहिँ सूत्र भयो। रसै रुद्रै छिन्न यमन सबलाग शिखरिणी। अब य गणको, म गणको, न गणको, स गणको, भ गण अनि लघु वर्ण र गुरु वर्ण है। हजुर, यति भएपछि चाहिँ शिखरिणी हुन्छ। यसमा अघिनकोमा 14 अक्षर हुन्थ्यो, के 15 अक्षर हुन्थ्यो मालिनीमा होइन, 5वटा गण थियो। यसमा चाहिँ 17 अक्षर हुन्छ। अब यो रुद्र छ नि, रुद्र शब्द चाहिँ रस हुन्छ, तर यहाँ रसैमा विसर्ग आउँछ। किन भन्दाखेरि रसै भनेको रसहरू धरा भन्ने अर्थ आयो। भनेपछि रामैमा आउँछ आउँदैन थियो, अतो विषय भएपछि चाहिँ नि रामेण रामाभ्याम रामै तृतीयाको बहुवचनमा थियो कि छैन, हो त्यस्तै रसैमा पनि विसर्ग हुन्छ। अब यो विसर्ग भएपछि यहाँ सन्धिको नियम यहाँ र पर हुँदाखेरि चाहिँ कि अब उत्तो हुनुपर्छ, यहाँ उत्तो हुने अवस्था छैन कि रसो अब यहाँ आफै ऊ भइसकेको छ, त्यस कारणले यो विसर्गको सट्टा यतापट्टिको चाहिँ दीर्घ हुन्छ कि, त्यस्तो भएको छ यहाँनिर। अब हेर्नुहोस् है त, रसै रसै रुद्रैश्छिन्न यमन सबलाग शिखरिणी। अब यो चाहिँ के हुन्छ, पहिलो रस भनेको छ, सुरुको छमा छैटौँ वर्णमा गएपछि विश्राम हुन्छ उच्चारण क्रममा। अनि त्यस पछाडि बाँकी रुद्र भनेको 11, अन्तिम 11मा गएपछि एकादश रुद्र प्रसिद्ध छ, त्यस कारणले गर्दाखेरि 11मा गएर विश्राम हुन्छ। अब के अरे 11 र 6ले कति भयो त, 17 भयो, दुई ठाउँमा हुने भयो होइन। जस्तो अब यहाँ पढ्दाखेरि पनि त्यही आउँछ नि त, रसै रुद्रैश्छिन्न 6 भएको भएन, यमन सबलाग शिखरिणी। यो शिखरिणी भनेको चाहिँ झरना हो, शिखरिणी भनेको झरना। त्यो झरना चाहिँ पहाडबाट कसरी झर्छ तपाईँहरूले देख्नु भएको छ नि होइन, झरना हेर्नु त कति गइन्छ हो, त्यो झरना चाहिँ झरेको अनुकरण गरेर बनाएको छन्द हो। अनि यसमा चाहिँ यसको विशेषता भनेको चाहिँ जस्तो सङ्गीतमा चाहिँ यसमा विशेष गरी त्यो सङ्गीतमा चाहिँ सुर र ताल हुन्छ होइन। त्यो हाम्रो सबै वाद्यवादनलाई चाहिँ हामीले छुट्यायौँ भने एउटा चाहिँ सुर बाजाहरू सुरको वर्गमा पर्छ, जस्तो तपाईँको होइन हार्मोनियम भयो, अब पियानो भयो, गिटारहरू भयो, बाँसुरी के हो त सुर दिन्छ त्यसले होइन। अर्को यो तबलाहरू, ढोलकहरू अथवा जति पनि छन् तिनीहरू चाहिँ के हो त ताल, सुर र ताल हुन्छ। हो यसमा चाहिँ अब यो ताल बजा अलिकति गाह्रो हुन्छ, यसमा तबला बजाउनु सक्दैन, यसमा चाहिँ शिखरिणी छन्दमा तबला बजाउनु बज्दैन होइन, सक्दैन भनेर भन्छ है। यो चाहिँ यस्तो यसको विशेषता। अब यसको लेख्नुहोस् त अलिकति अर्थ दुई लाइन सूत्र भएको हुनाले। हाम्रो हिजो अस्तिमा चाहिँ त्यो गणहरू पढिएको थियो, अब छन्द सम्बन्धी आइडिया छ कि छैन भएदेखि सारसर गर्नु पर्ला। त्यो गण नभइकन चाहिँ फेरि यसमा अलिक अप्ठ्यारो हुन्छ। हामीले अस्ति गएर गण पढ्यौँ यसको छन्दको विषयमा, 8वटा गणको विषयमा। अनि त्यस पछाडि गएर अर्को चाहिँ के अरे चन्द्रयोगको फल पनि पढ्यौँ थियो।
यसमा गुरु लघुको नियम लागू हुँदैन।
हुन्छ, किन गण आउने बित्तिकै त गुरु लघु त आइहाल्छ सो त। यसो लेख्नु त, प्रत्येक पङ्क्तिमा क्रमशः, प्रत्येक पङ्क्तिमा क्रमशः यगण, मगण, नगण, कमा दिँदै लेख्छ है, यगण, मगण, नगण, सगण, भगण र एउटा लघु एवं एउटा गुरुवर्णको प्रयोग हुन्छ भने, एउटा लघु एवं एउटा गुरुवर्णको प्रयोग हुन्छ भने वर्ण, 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 त्यो गुरुवर्ण र लघु वर्ण भनेको ह्रस्व, गुरुवर्ण भनेको दीर्घ, होइन, वर्णको प्रयोग हुन्छ भने त्यसलाई शिखरिणि छन्द भनिन्छ। त्यसलाई शिखरिणि छन्द भनिन्छ। यसमा सुरुको छैटौँ वर्णमा, सुरुको छैटौँ वर्णमा र अन्तिम 11औं वर्णमा विश्राम हुन्छ। हजुर, र अन्तिम 11औं वर्णमा विश्राम हुन्छ, विश्राम हुन्छ हो। उदाहरण चाहिँ नि ल कुन लेख्नुहुन्छ भन्नु त, तपाईँहरूलाई म सम्झाउँछु है त कतिलाई। यो अस्ति मैले एउटा लेखाइदिएको पनि पर्छ है, त्यो एकदम के अरे दशाको वर्ष, यो विंशोत्तरी गणनामा दशा वर्षको प्रमाण देखाएको छ कि छैन? छ? कति कति हुन्छ? दशा वर्षको प्रमाण लेखाएको छ नि होइन? सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष भन्छ नि, हो त्यसलाई एउटा श्लोक मैले लेखाइदिएको थिएँ, छ? हो, त्यो चाहिँ नि के हो त भन्दाखेरि यसैको उदाहरण हो। एकपल्ट लेखाइदिएको थिएँ, फेरि लेखाइदिनु पर्छ र त्यो त भएन नि त, त्यो त बिर्सा बिर्सा भइहाल्छ नि। रसा आशा शैला वसु विधुमिता भूपतिमिता नबेला शैलेला, के अरे नबेला शैलेला अनि नगपरिमिता भूपतिमिता प्रभा बिन्दा बारे तमसित गुरौ भानु तनये बुधे केतौ शुक्रे क्रमश उदिता पाक शरद। छ कि छैन? हो, त्यतिखेर मैले भने पनि रहेछ, शिखरिणि छन्द लेख्दाखेरि ए लेख्छु भनेको थिएँ हो। अब हो त्यो लेख्नु पर्यो, एउटा त्यो भयो। अब अरू तपाईँहरूलाई कति भन्ने, जस्तो शङ्कराचार्यको के अरे यो दिव्यापराध क्षमापन स्तोत्रम तपाईँहरूलाई कतिलाई आउला पनि आउँछ हो। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा। त्यो सबै त्यसमा चाहिँ अन्तिममा दुई पद्य मात्रै अर्कोमा छ, नत्र भने सबै त्यो उसमा छ। अब के अरे पुष्पदन्तको चाहिँ तपाईँको शिवमहिम्न होइन, प्रसिद्ध स्तोत्रहरू के शिवमहिम्न स्तोत्र पनि सबै शिखरिणीमा छ, याद गर्नुभयो भने है। अब ल एउटा लेख्नु छ भने लेख्नुपर्छ भने म नयाँ लेखाइदिन्छु है त, पुरानो उसमै छ। ल नमन ए लेखाउनु त है त, न मन्त्रं नो यन्त्रं, न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो। स्तुतिमहो न चावानं ध्यानं, गफ नगरिकन लेख्नु है, न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने स्तुति कथा। न जाने मुद्रास्ते, न जाने मुद्रास्ते तदपि च न जाने विलपनम, तदपि च न जाने विलपनम परं जाने मात तदनुसरणं क्लेशहरणं।
परं जाने मातस्त्वदनुसरणं क्लेशरणं। ल यो एउटा लेख्नुहोस् है त, यो उदाहरण यो भयो है।
गर्दाखेरि चाहिँ अन्तिमको अक्षर आयो भने म आइपी गर्ने, पहिला पहिला नै गर्नु भने सिर्गुनको राख्ने।
यस्तो हुन्छ, पहिलो यो पद्यमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो र दोस्रो पङ्क्तिको चाहिँ अन्वय हुन्छ। भनेपछि पहिलो पद्य चाहिँ टुङ्गेको मान्दैन कि, त्यो टुङ्गिने ठाउँमा त नि राख्ने, पुरै राखिदिने, नत्र भने चाहिँ जस्तो दोस्रोमा तेस्रोमा चाहिँ मैले अनुसार राखेको छु होइन, त्यसरी दोस्रोमा टुङ्गिन्छ तेस्रो।
यन्त्रन भन्ने म
यन्त्रम अनुसार म नै उच्चारण हुन्छ क्या त्यो।
छैन, उङ बनाउनु पत्ता लगाउने तर गनमा यस्तो लेखा हुँदैन। युट्युबमा हेर्छु ग न भन्छ त्यो लेखा हुन्छ, ग म भन्यो भने म चाहिँ ठिक, गको म चाहिँ
म चाहिँ अनुसार भनेको चाहिँ त्यो म नै उच्चारण हुन्छ क्या त्यो, गम हो त्यो, गन होइन, गन होइन।
गम होइन। भनेपछि यो ठिक यो
बाबा ल भन्नुहोस् के हो?
यसमा कन्फ्युज भएको छ। आठवटा सुरुको भयो, पछिको सातौँ गर्नु भन्नुभएको छ होइन?
पहिलो सुरुको 8 भयो, त्यसपछि बाँकी 7, 8 7 15।
1 2 3 4 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8।
कुन चाहिँ होइन? प्रभु रगत शरीर, यो त न शिलो बान खुट्टो काटिन्छ नि, यो त छुट्टै गन्दैन, अब यो यसैमा गनिन्छ।
त्यसो
त्यस्तै त्यो त्यो खुट्टो काटेको चाहिँ हलन्तको चाहिँ अगाडि नै उच्चारण हुन्छ क्या, त्यसलाई छुट्टै असर गर्नु मिल्दैन। ल ल भयो, सार्नु भयो। ल हेर्नुहोस् है त, अब यो चाहिँ नि तपाईँहरूले सुन्नुभएको होला कतिलाई भनेको यो चाहिँ कस्तो, यसको प्रसङ्ग पनि म बताइदिन्छु अलिकति, थाहा छैन भनेदेखि चाहिँ राम्रै हुन्छ, थाहा भए पनि अझ राम्रै हुन्छ होइन। भनेको मतलब यो शङ्कराचार्य तपाईँहरूले सुन्नुभएको छ होइन, हाम्रो आद्य जगतगुरु शङ्कराचार्य के शङ्कराचार्य चाहिँ अब त्यतिखेरको उसमा चाहिँ यो के अरे सनातन उसमा चाहिँ अलिकति भइरहेको थियो होइन, अलिकति के छ भन्दाखेरि त्यो नास्तिक दर्शनले चाहिँ अलिकति आक्रमण गरेको अवस्थामा चाहिँ नि त्यसलाई बचाउनलाई चाहिँ शिवजीको अवतार भनेर भनेपछि शङ्कराचार्यलाई, अनि त्यहाँबाट चाहिँ शास्त्रार्थ गर्दै गर्दै भारतवर्षको भ्रमण गर्नुभयो र त्यहाँनिर चाहिँ अब त्यो स्थापना गर्दै जानुभयो भन्ने प्रसङ्ग छ। यहाँ पशुपतिमा नै आइपुग्नु भएको छ शङ्कराचार्य। तपाईँहरू पशुपतिमा जाँदाखेरि त्यहाँ शङ्कराचार्य मठ भन्छ एउटा हो, त्यसको अगाडि एउटा मन्दिर छ, त्यो हाम्रो एकदम शिखर शैलीको, नेपालमा चाहिँ दुई थरी, एउटा चाहिँ प्यागोडा शैलीको मन्दिर, एउटा चाहिँ शिखर शैलीको मन्दिर प्रसिद्ध छ होइन। भनेपछि त्यो शिखर शैलीको मन्दिर चाहिँ भूकम्पले लडेको थियो, गएको वर्ष फेरि त्यहाँ जस्ताको चाहिँ निर्माण भएर उठेको छ त्यहाँनिर। त्यो पशुपतिको पश्चिम ढोकाबाट प्रवेश गरेपछि दायाँपट्टि भागमा शङ्कराचार्य मठ छ, सँगै त्यहाँ मठ, त्यही मन्दिर शङ्कराचार्यले बनाउनु भएको हुनाले त्यो मठ पनि त्यसको नामबाट बन्यो। अनि शङ्कराचार्य चाहिँ त्यहाँबाट त्यो माथि मणिचुडेश्वर भन्ने तपाईँहरू कोही पुग्नु भएको छ?
मणिचोर
के अरे उसमा यो साँखुभन्दा माथि पर्छ होइन त्यो पहाडमा हो, त्यहाँनिर चाहिँ त्यो 64 ज्योतिर्लिङ्गमध्ये त्यो पनि पर्छ। अनि शङ्कराचार्य त्यहाँ जान थाल्नु भएको, अब त्यो पहाड उक्लेर जानु पर्यो हो। अनि के भनिन्छ भन्दाखेरि शङ्कराचार्य चाहिँ नि अब पहिला हुन चाहिँ अब त्यो शक्तिको महिमा बढाउनलाई पनि त्यसो भन्ने पनि हुनसक्छ, जे भए पनि शङ्कराचार्यमा चाहिँ के थियो भन्दाखेरि शिवजीको के अरे प्रति चाहिँ नि एउटा के अरे आस्था थियो बढी, तर शक्ति भगवतीप्रति चाहिँ त्यति आस्था रहेनछ है शङ्कराचार्यको। अब सामान्य शक्तिलाई चाहिँ अलिकति उपेक्षात्मक किसिमको भाव थियो अरे शङ्कराचार्यको पहिला। अनि त्यहाँ गइसकेपछि चाहिँ नि अब त्यो मणिचुडेश्वरमा अब भनौँ शङ्कराचार्यको समय भनेको अहिलेको भन्दा कति अब के अरे झन् झन् 2500-2600 वर्ष अगाडि भन्नु पऱ्यो नि त होइन, अथवा 2000 वर्षभन्दा अगाडि के हो भनेपछि चाहिँ त्यो बेलामा त अझ कस्तो थियो पहाडको स्थिति। त्यहाँ गएर चाहिँ त्यो माथि मणिचुडेश्वरमा जाने बेलामा चाहिँ शङ्कराचार्यको चाहिँ त्यो शक्ति हीन हुनुभएको छ, माथि जान सक्नु भएन कि। अनि त्यहाँबाट चाहिँ त्यहीँ बस्नु पऱ्यो। अनि भोलिपल्ट नै उक्लिन थाल्दाखेरि उक्लिन सक्नु भएन। अनि के भएछ त भनेर विचार गर्दाखेरि चाहिँ त्यो भगवतीले चाहिँ शङ्कराचार्यको चाहिँ शक्ति खिचिदिनु भएको रहेछ कि। अनि शङ्कराचार्यमा चाहिँ जुन किसिमको अभिमान थियो त्यो अभिमान चाहिँ गएपछि अनि उहाँले चाहिँ स्तुति गर्नुभयो। त्यहाँनिर अहिले तपाईँहरू पुग्नुभएको होला, त्यहाँ वज्रयोगिनीको चाहिँ मन्दिर छ कि छैन, वज्रयोगिनीको पीठ छ हो त्यो। हजुर साँखु वज्रयोगिनी भन्छ, त्यो प्रसिद्धै छ नि। हो। अनि वज्रयोगिनीको चाहिँ नि वज्रयोगिनीको दर्शन नगरिकन माथि मणिचुडेश्वरमा जान थालेको हुनाले त्यो शङ्कराचार्यको चाहिँ शक्ति हरण भयो। अनि पछि उहाँले चाहिँ दिव्य तरिकाले भगवतीको स्तुति गर्नुभयो।
त्यही स्तुति हो यो होइन। यसमा चाहिँ तपाईँ यो सुरु पहिलो पङ्क्ति पहिलो पद्य यो भयो, तलतिर आउँछ नि सुन्नुभएको होला होइन, के अरे कुपुत्रो जाए त कुजिदेवीको माता नभवती भन्ने यसैको। अनि त्यहाँबाट त्यसरी स्तुति गरिसकेपछि चाहिँ अनि के अरे भगवतीले फेरि शक्ति दिनुभयो अनि शङ्कराचार्य जान सक्नुभयो भन्ने किसिमको त्यहाँ प्रसङ्ग छ। भनेपछि अनि त्यतिखेर त्यो स्तुति गर्दाखेरि रचिएको पद्य हो होइन यो के अरे उयोहरू। अब शङ्कराचार्य होइन हाम्रो चाहिँ के अरे त्यस पछाडि हाम्रो विशेष गरी चाहिँ उसमा भाषण के अरे उसमा भाष्य गर्नेहरू के जस्तो आद्य शङ्कराचार्य हुनुभयो होइन, रामानुजाचार्यहरूको चाहिँ विशेष महत्त्व छ हाम्रो सनातनलाई एउटा सुरक्षा गर्नको लागि चाहिँ नि। त्यस कारणले गर्दाखेरि उहाँको यो पद्य यो चाहिँ देव्यापराध क्षमापन स्तोत्र भन्ने नामले प्रसिद्ध छ। यो सबै शिखरिणीमा छ, अन्तिममा गएर दुई लाइन चाहिँ अर्को छन्दमा छ है।
दिव्या के भयो?
देव्यापराध क्षमापन स्तोत्र भन्ने यो तपाईँले यसो युट्युबमा सर्च गर्नु भने धेरैले गाएको विभिन्न लयमा पाइन्छ है। यो देव्यापराध क्षमापन स्तोत्र, देव्यापराध क्षमापन स्तोत्र, क्षमापन स्तोत्र भनेको मतलब क्षमापन स्तोत्रम हेर्नुहोस् है, भनेको मतलब शङ्कराचार्यले पहिला चाहिँ यो शक्ति भनेको केही पनि होइन भने अलिकति उपेक्षा गर्नुभयो, त्यस कारण अपराध भयो नि त नि। अनि त्यो अपराध भइसकेपछि चाहिँ उहाँलाई त्यस्तो अपराध बोध भइसकेपछि चाहिँ क्षमायाचना गर्दै यो स्तुति गरेको हुनाले चाहिँ यसको नामै दिव्यापराध क्षमापन स्तोत्रम भयो। अहिले पनि भगवतीको स्तुति गर्दाखेरि चाहिँ प्रार्थना गर्ने निकै प्रसिद्ध होइन, विभिन्न चाहिँ यो तपाईँहरूले गाएर हालेको युट्युबहरू पाइहाल्छ। अनि यसको नेपाली अनुवाद पनि असाध्यै राम्रो, ठ्याक्कै त्यो समछन्दीय अनुवाद तर उत्तिकै भाव आउने किसिमको अनुवादहरू पनि गरिएका छन् है, त्यो हेर्न सक्नुहुन्छ। अब अर्को तपाईँहरूलाई भन्नु पऱ्यो भने जस्तो के अरे पुष्पदन्तले गरेको शिवजीको स्तुति शिवमहिम्न स्तोत्र होइन, शिवमहिम्न स्तोत्र पनि असाध्यै प्रसिद्ध, त्यसमा विशेष सिद्धि पनि छ। शिवमहिम्न स्तोत्र यो चाहिँ कस्तो भयो भन्दाखेरि पुष्पदन्त भन्ने एकजना चाहिँ शिवजीका विशेष भक्त थिए होइन। उनले चाहिँ के गर्थे भन्दाखेरि अब हरेक दिन चाहिँ नि अब नयाँ नयाँ फुलहरू ल्याएर चाहिँ शिवजीलाई चढाउने। अनि त्यहाँबाट एकचोटि चाहिँ नि त्यो अब उनले चाहिँ अब नयाँ नयाँ फुल त कसले रोपेको हुन्छ त्यहाँबाट ल्याउने, कसै कुनै राजाको चाहिँ बगैँचामा जाँदा छन् कि। अनि गइसकेपछि चाहिँ नि अब के अरे फुल सधैँभरि चाहिँ फुल उताको भएदेखि ढोका लगाइदियो, ढोका पनि लगाइदियो, नभए ठिकै छ, चुप लाग्दाखेरि हुन्छ। अनि त्यस पछाडि के अरे त्यो राजाको बगैँचामा चाहिँ जहिले पनि चाहिँ फुल हराउने भइसकेपछि चाहिँ जस्तो राम्रो राम्रो फुल थियो राजाले पनि नपाउने अवस्था भयो। कारण के रहेछ भनेर चाहिँ बुझ्दाखेरि चाहिँ नि अब त्यो पत्ता लगाउनै सकेन पहिला, कतिखेर लान्छ कसले लान्छ के पनि थाहा नहुने। अनि त्यस पछाडि चाहिँ ती राजा पनि असाध्यै त्यो शिवजीका भक्त थिए होइन। उनले चाहिँ के गर्थे भन्दाखेरि त्यो शिव निर्माल्य चाहिँ नि त्यो जपेर त्यो उ लगाइदिए के लक्ष्मण रेखा लगाइदिए, त्यहाँ जो जान्छ त्यहाँ गइसकेपछि टिपेपछि त्यो फुल टिप छोकोसै भन्ने त्यस्तो किसिमको बनाइरहेछन्। अनि त्यहाँबाट चाहिँ अब त्यो गन्धर्व राज होइन त्यो पुष्पदन्त चाहिँ गएर फुल चोर्न थालेको, त्यो फुल चोरेको ठाउँमा त हात त फुलमै बसिराख्यो, त्यहाँबाट हिँड्न सकेन। अनि त्यहाँबाट पछि चाहिँ उनलाई त्यो बोध भयो, थाहा भयो। थाहा भइसकेपछि अनि शिवजीको दिव्य स्तुति गरे, त्यो चाहिँ नि शिव महिमा स्तोत्रले प्रसिद्ध छ, त्यो पनि सबै शिखरिणि छन्दमा छ है। अब अर्को तपाईँहरूले पढ्नु भएको छ भने नेपाली साहित्यमा चाहिँ लेखनाथ पौड्यालको कवि शिरोमणिको चाहिँ तरुण तपसी सिङ्गो काव्य चाहिँ यो शिखरिणि छन्दमा छ होइन। त्यसमा चाहिँ हरेक सर्गको अन्तिममा चाहिँ त्यो काव्यको नियमअनुसार चाहिँ के भन्छ, सर्गान्तमा चाहिँ त्यो छन्द बदल्नुपर्छ भन्ने नियमले अन्तिमको एक श्लोक चाहिँ अर्को छन्दमा छ, नत्र भने सिँगै यो चाहिँ नि तरुण तपसी सबै केमा छ त शिखरिणि छन्दमा छ होइन। त्यो त्यसका प्रसिद्धहरू चाहिँ के अरे के के अंशहरू चाहिँ राखेर पाठ्यक्रमहरू पनि राखिन्छ। अब सिङ्गो पाठ्यक्रममा के अरे सिङ्गो पनि पढाइ हुन्छ माथि गएर, त्यस्तो किसिमको। ल अब यहाँनिर हेर्नुहोस् त, यसमा एउटा कुनैमा घट्यो, यसमा हेर्नुहोस् यो ह्रस्व होइन दीर्घ दीर्घ यो गण भयो, अनि दीर्घ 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 मगण भयो, ह्रस्व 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 नगण भयो, ह्रस्व ह्रस्व दीर्घ सगण भयो, अब दीर्घ अनि त्यहाँबाट ह्रस्व ह्रस्व हो, के भयो भगण भयो, यो स यतापट्टि आयो तु छिटो भयो है। अनि त्यहाँबाट ह्रस्व दीर्घ यो लघु भयो, यो गुरु हो। यसरी चाहिँ यहाँनिर घट्यो होइन। लेख्नुहोस् माथिको प्रत्येक पङ्क्तिमा, माथिको पद्यमा लेख्नुहोस् त, माथिको पद्यमा माथिको पद्यमा प्रत्येक पङ्क्तिमा यगण, मगण, यगण, मगण, नगण, सगण, भगण र लघु एवं गुरुवर्णको प्रयोग भएको छ भन्नुहोस्। यगण, मगण, नगण, सगण, भगण र लघु एवं गुरुवर्णको प्रयोग भएको छ। त्यही नै हो, सूत्रै त्यही हो नि त, होइन? गुरु आएपछि त फेरि लय बिग्रिहाल्छ।
गुरुवर्गको प्रयोग भएको छ।
प्रयोग भएको छ, क्रमशः हुनु पर्यो, अगाडि पछाडि भएछ यो अर्कै छन्द पनि हाल्छ नि फेरि।
क्रमशः हुनु पऱ्यो गुरु, अगाडि पछाडि गर्नु अनि
त्यही त, जस्तो यो गण पाँचवटा गण आउँदाखेरि अघि पनि त पाँचवटा गण आएको थियो, मालिनीमा पनि त पाँचवटा गण आएको थियो, होइन? तर पाँचवटा गण आउँदाखेरि यो दुईवटा लघु दुईवटा अक्षरको छोडेर त्यस्तो उच्चारण हुन्छ र हुँदैन नि,
लघु अगाडि जान्छ
सक्दैन। लास्ट टाइम के अरे भएको छ। साथै सुरुको छैटौँ वर्ण, साथै सुरुको छैटौँ वर्ण र अन्तिम 11औं वर्णमा विश्राम समेत भएकोले साथै सुरुको छैटौँ वर्ण र अन्तिम 11औं वर्णमा विश्राम समेत भएकोले माथिको पद्य शिखरिणी छन्दमा लेखिएको छ भन्नुहोस्। हजुर, अन्तिम 11औंमा विश्राम भएकोले,
माथिको अन्तिम पङ्क्तिमा
अन्तिम पङ्क्तिमा विश्राम भएकोले अन्तिम 11औं पङ्क्ति।
के तरुण छन्द चेन्ज गर्न पर्ने भएकोले भन्नुभएको
यसो के अरे काव्यमा के भन्छ भन्दाखेरि त्यो के अरे महाकाव्य अथवा चाहिँ के अरे उसमा पनि के अरे लघुकाव्यहरूमा पनि त्यो सर्गान्तमा छन्द बदल्नुपर्छ भनेको एउटा सर्ग सकियो, एउटा अध्याय सकियो भने सर्ग भनेको अध्याय, सर्ग सकिएपछि चाहिँ छन्द बदल्नुपर्छ। त्यो लक्षण के महाकाव्यको लक्षण प्राचीन मान्यता। त्यस कारणले गर्दाखेरि अब जस्तो एउटा विषयमा केन्द्रित भएर एउटा अध्यायभरि लेखे, एउटा परिच्छेदभरि लेखे, अन्तिममा सबै यही छन्दमा छ, अन्तिममा चाहिँ फरक छन्दको प्रयोग गरेको छ।
त्यो रूपको अहिले सबै रूपको वर्णन
हजुर, तरुण तपस्वी त अब तपाईँको त्यहाँ देख्दाखेरि त रुखको छ होइन, तरुण तपस्वी भनेको त्यहाँ रुखको प्रतीकात्मक छ, तर त्यो त सम्पूर्ण दर्शनको कुरो हो नि त। त्यो तरुण तपस्वी राम्रोसँग बुझ्नुभयो भने अरू कुनै शास्त्र पढ्नु पर्दैन, त्यस्तो किसिमको छ त्यो। ल अब हेर्नुहोस् है, यो मेटौँ है। हजुर, मन्त्रमको म त्यो न आयो नि त नि, आदि मैले भनेको चाहिँ पछाडिको हलन्त वर्ण चाहिँ अघिल्लोमा गणना हुन्छ के, न मन्त्रम होइन, न चाहिँ रस भयो, मन भन्दाखेरि चाहिँ नि उच्चारण के हुन्छ त भन्दाखेरि अगाडि नै जोडेर उच्चारण हुन्छ नि त नि। त्यस कारणले गर्दाखेरि